ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। समस्त साधक साधिका जीवहरू, आज को पावन यस दिनमा मैले ध्यानको बारेमा छोटो केही परिचयात्मक हिसाबले चाहिँ भन्न गइरहेको छु। हामी विभिन्न किसिमबाट योग साधना गर्दछौँ। गर्दै जाँदा हाम्रो ध्यान भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। ध्यान बिना कुनै पनि कुराहरू प्राप्त गर्न सकिँदैन। कुनै पनि कुरा प्राप्त गर्न पर्यो भने पनि हामीलाई ध्यानको जरुरी हुन्छ। विद्यार्थीले राम्रोसँग पढ्न पनि ध्यानै आवश्यक पर्छ र कुनै पनि कार्य सफल रूपमा चाहिँ पूर्ण गर्नको निमित्त ध्यान हुनु जरुरी छ। त्यसैले हामीले चाहिँ भन्छन् ध्यान दिएर काम गर, ध्यान दिएर चाहिँ मात्रै आफ्नो काम गऱ्यौँ भने त्यो काम चाहिँ सफल हुन्छ। र यो ध्यान एउटा एक किसिमको त्यस्तो कुरालाई चाहिँ हामीले यौगिक हिसाबले हेर्दा ध्यान गर्ने चाहिँ एउटा तरिका चाहिँ के छ त भन्दाखेरि ध्यान भनेको यस्तो हुनु पऱ्यो कि लगातार त्यसैमा अडिरहेको हुनु पऱ्यो कि हामी कुनै पनि जस्तै एउटा तेल कुनै भाँडामा खनाइयो भने लरर त्यसैमा रहन्छ, त्यसरी नै एउटै वस्तुमा एकाकार भएर रहनुलाई नै ध्यान भनिन्छ। र यो ध्यान गर्ने विधिहरू चाहिँ धेरै किसिमकाहरू छन् र अहिले मैले सामान्यतया ध्यानको चार किसिमका विधि बताउन चाहन्छु। एउटा हामी यो शरीरलाई हेरेर गरिन्छ, पिण्डस्थ ध्यान भनेर भनिन्छ। पिण्ड यो शरीरलाई हेरेर पुरै शरीरको चाहिँ उसमा गरियो भने पिण्डस्थ ध्यान। बोलेर गरिन्छ, बोलेर कुनै शब्दलाई बोलेर गरियो त्यसलाई चाहिँ जस्तै ओम ओम राधे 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 यसरी गरियो भने त्यसलाई वाचिक। वाचिक पनि फेरि तिन किसिमका हुन्छन्, वाचिक, उपांशु र मानसिक गरेर यसलाई एउटैपट्टि राख्दाखेरि यो चाहिँ बोलेर गरिने अथवा चाहिँ मनले गरिने, सम्झेर गरिने एउटा ध्यान विधि हो। र अर्को पिण्डस्थ, अनि अर्को छ यो भयो पदस्थ, अनि रूपस्थ। रूप हेरेर भगवानको अथवा गुरुको कसैको रूप हेरेर हामीले चाहिँ त्यसैमा एकाग्र भयौँ भने त्यसलाई चाहिँ रूपस्थ ध्यान विधि भनेर भनिन्छ। रूपस्थ ध्यान विधिमा त्यो गुरु अथवा त्यो परमात्मा, त्यो शक्ति जसलाई आफ्नो चाहिँ हृदयबाट त्यसलाई चाहिँ हामीले चाहिँ मानिन्छ, त्यसलाई हेरेर एकटकले हेरेर अथवा मनले हेरेर गर्दाखेरि पनि हामीलाई के हुन्छ त, त्यसप्रतिको भाव भक्ति बढेर जान्छ र उसको ऊर्जा चाहिँ आफूसँग चाहिँ आउँछ सरेर भनेर भनिन्छ है। अनि त्यसपछि अर्को छ रूपातीत। रूप हेरियो, रूपातीत भनेको चाहिँ सम्पूर्ण कुराहरू छोडेर उही निराकार निरञ्जन उही परमात्माको स्वरूप चाहिँ निराकार रूपमा छ, कुनै पनि रूपमै छैन, त्यो अवस्थामा पुग्ने निर्विकार निर्विचार अवस्थामा जब हामी पुग्न सक्छौँ त्यसलाई चाहिँ रूपातीत अवस्थाको ध्यान भनेर भनिन्छ। यसरी ध्यान भन्ने बित्तिकै हामीले चाहिँ एकाग्र भएर कुनै एउटै विषयवस्तुमा चाहिँ एकाग्र हुँदै जानु, यो ध्यान भनेको त्यति सजिलो चाहिँ खासमा होइन। यो चाहिँ किनभने अष्टाङ्ग योगमा सातौँ चरणमा यो पर्दछ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार यो पूर्ण भइसकेपछि बल्ल धारणा हुन्छ। धारणा जब धारणा हाम्रो मनमा चाहिँ धारणा आइसकेपछि अनि बल्ल ध्यान चाहिँ घट्ने कुराहरू हो। ध्यान यदि भयो भने, ध्यानै यदि चाहिँ उसलाई चाहिँ साँच्चैको ध्यान यदि लाग्न सफल भयो भने उसले चाहिँ समाधि प्राप्त हुन्छ। उसलाई समाधि भनेको समाधान हो। उसको जीवनमा हरेक दुःख कष्ट यी सबै कुराहरूबाट चाहिँ समाधान भएर ऊ परम गतिमा मोक्ष मार्गमा पुग्न सक्छ। यो मोक्षमा पुग्ने यो विधि हो। यो सातौँ चरणको अवस्था छ अष्टाङ्ग योगमा ध्यान। तसर्थ हामी प्राणायाम, बन्ध, मुद्रा आदि गर्दै, आसन आदि गर्दै यो ध्यानको अवस्थामा पुग्न हामी सक्छौँ। र ध्यान गर्नको लागि हामीले यो सम्पूर्ण हामीले चाहिँ पहिला सुरुमा त हामीले षट्कर्मबाट सुरुवात गर्नुपर्छ। षट्कर्म हाम्रो शरीरलाई चाहिँ सम्पूर्ण फोहोर मैलाहरू फालिसकेपछि अनि त्यसपछि हाम्रो यम नियमलाई शुद्धिकरण गर्दै हामीले बाहिरी भित्री सफाइ गर्दै अनुशासित हिसाबले जब हामी योगासन गर्छौँ, योगले पूर्ण भएर शरीर आनन्दपूर्वक बस्न थाल्छ। बसिसकेपछि अनि उसले श्वास प्रश्वासका प्राणायामबाट सुरुवात गर्दै उसले चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित अन्तरङ्ग क्रियाहरू चाहिँ उसले क्लियर गर्छ। अनि त्यो श्वास प्रश्वासमा चाहिँ हुँदै परमात्माको खोजीतिर लागिरहेको हुन्छ ऊ र प्रत्याहार गर्छ। उसलाई कुनै पनि कुराको चाहिँ उसलाई चाहिँ त्यति धेरै चाहिँ ऊ रहँदैन। ऊ सम्पूर्ण इन्द्रियहरूलाई उसले उल्टो गराइदिन्छ। ऊ चाहिँ इन्द्रियको वशमा रहँदैन, ऊ वैतरणी नदी पार गर्ने अवस्थामा रहन्छ। त्यो प्रत्याहार भनेको त्यो गरिसकेपछि उसको ध्यान एकाग्र भएर लागिसकेको हुन्छ। एकाग्र भएर उसको ध्यान लाग्छ र त्यो एकाग्रको परम स्वरूप ऊ ध्यानमा चाहिँ निमग्न हुन्छ, आनन्दपूर्वक ध्यानमा ऊ रहन्छ र ध्यान घटिसकेपछि समाधि हुन्छ र सबै कुराको समाधान पनि प्राप्त हुन्छ। आज मैले थोरै ध्यानमा जाने तरिकाको थोरै चाहिँ वाचन गरेँ। हाम्रो सबैलाई हार्दिक नमन छ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। हरि ओम तत्सत्। नमो नमः।